च्याङ्ग्राले भारी बोकेको हेर्नुहोस्, गधाले भारी बोक्दैछ। बरियाहरू। गधा च्याङ्ग्राले भारी बोकेर लाँदैछ पहाडको लागि। नेपालको पहाड अहिले पनि यस्तै छ। भारी बोकेर लगेछ मानिसहरूले खाने सामग्रीहरू। अझै पनि यस्तै छ नेपालमा, कति गाह्रो छ। घाँस काट्न हिँडेका महिलाहरू घाँस काटेर ल्याउनु भयो उहाँले, भैँसी गाई चौरी गाईको लागि होला। चौरीहरू उनीहरू चौरी गाई हिमालमा पाइने यिनीहरू चाहिँ सामान लिन हिँडेका हुन्। गधाहरू बजारमा झरेका यिनीहरू हो। यिनीहरूले नै बोकेर हिमालमा खानेकुराहरू लगिन्छ है, लगिन्छ खानेकुराहरू। ग्यास सिलिन्डर बोकेर लगेछ, ल हेर्नुहोस् ग्यास सिलिन्डर। एकदमै धेरै सामान बोकेर हिँड्छ नि गधाहरू बिचरा। अहिले पनि यहाँ बाटो गएको छैन अझै पनि नेपालमा। उनीहरू चाहिँ सामान बोक्न बजारतिर झरेका छन्, यिनीहरू चाहिँ सामान लिएर फर्केका छन्। सामान लिएर फर्केका हुन् यिनीहरू, पहाड हिमालमा जाँदैछन् उनीहरू। यिनीहरू चाहिँ सामान लिन झर्दैछन् बजारमा। हेर्नु पानी कति राम्रो छ, खोलामा जानु, हिमाल चढ्न जानुभएको छ। वाह क्या दामी छ। एमटी एभरेस्ट सगरमाथा चढ्न जाँदैछन् यहाँ पर्यटकहरू। यसरी उहाँहरू पनि चढ्न जानुभएको पहाड पहाड भएर बाटो कस्तो छ। उहाँहरूले एमटी एभरेस्ट छेउबाट हेर्नुभयो, कुहिरो लागेको छ पुरै, हिउँ छ पुरै। आहा क्या दामी छ नेपालको, यही हो नेपालको परिचय हाम्रो नेपालको। क्या दामी छ। हिउँ हिमाल त्यसरी चढ्नुपर्छ। ल हेर्नु हिमाल चढ्ने तरिकामै नै कति गाह्रो छ। हिउँमा चिप्लेर कति मान्छेहरूको मृत्यु हुन्छ। अहिले हाम्रो एभरेस्टमा कुनै छैन, हिउँ पग्लेको छ पुरै ग्लोबल वार्मिङले। कति धेरै पर्यटकहरू त्यहाँ गएका छन्, कसैलाई अक्सिजन कम भएर कतिजनाको त्यहीँ मृत्यु हुन्छ। ल हेर्नु, तर म जानै सक्दिनँ, मलाई पनि जानु मन लाग्छ तर म जान्न। अहिले हिउँहरू पग्लेको छ यो, ल हेर्नु। त्यहाँ अक्सिजन बोकेर जानुपर्छ, खानेकुराहरू सबै आफै बोक्नुपर्छ। त्यस ठाउँ कालो भएको छ अहिले सबै हिउँ पग्लेर। ल हेर्नु त्यहाँको ठाउँ क्या रमणीय छ। ल हेर्नुहोस् घरहरू हुन् सबै नेपालको। यो यस्तो यो चाहिँ यो भिरहरू, डाँडा काँडाहरू, उतापट्टि हिमाल छ, खोला नालाहरू यस्तो छ। यी साना साना घरहरू हुन्छन् त्यहाँ पहाडतिर। मुस्ताङ हो, अप्पर मुस्ताङमा पनि धेरै मान्छेहरू घुम्न जान्छन्। यो अप्पर मुस्ताङ, त्यहाँ यस्ता घरहरू छन्। नेपालको अप्पर मुस्ताङ हो। अप्पर मुस्ताङ हो, क्या सरर बाटो छ है। म पनि यसमा जानु मन लागिरहेछ। अब केही महिनापछि म जानेछु, आउने वर्ष। त्यहाँका घरहरू नि हेर्नुहोस् अप्पर मुस्ताङको।
खोला नालाहरू त्यहाँ एकदमै चिसो हुन्छ। हेर्नु न हिमालहरू, त्यहाँको गाउँ हो यो। अप्पर मुस्ताङका घरहरू